भएको कुन छ र सर? नाम पनि यसो भनिदिनु न।
नारायणी।
नाम भन्न यो नारायणी भनेर भनिदिइसक्नुभयो सरले।
एनएबिबी सर, एनएबिसी छ नि त, एनएबिसी नारायण 7,87,000।
मर्ज जान सक्छ क्या, त्यही भएर जो मेरो कामै राम्रो छैन। आइरहेको छ त तपाईँको एक्सल डेभलपमेन्ट ब्याङ्क सिओआरहरूको मर्ज हुने, एनएबिसी पनि मर्ज हुने, यस्तो यस्तो आइरहेको छ त न्युजहरू।
जिआरडिबिएल कस्तो छ त?
जिआरडिबिएल पनि राम्रो त राम्रै हो, मर्जमा त खासै नजाला, तर फन्डामेन्टल त त्यस्तो राम्रो छैन है नारायणीको, तर लो क्याप चाहिँ लो क्याप हो।
होइन, मर्ज जाने कुरा आइसकेको छ त सर, तपाईँ न्युज हेर्नुभयो? एक्सल डेभलपमेन्ट ब्याङ्कहरूको के के को न्युज आइसकेको।
होइन, त्यो मर्जमा जाने प्रस्ताव त जानकीले पनि पास गरेको छ नि, तर जाँदैन क्या, कुनै पनि फाइनेन्स पनि जाँदैन, कुनै डेभलपमेन्ट ब्याङ्क पनि जाँदैन जस्तो लाग्छ है मलाई चाहिँ तत्काल चाहिँ। अब पछिको कुरा थाहा भएन, तत्काललाई चाहिँ कुनै पनि।
डेभलपमेन्ट ब्याङ्कको मर्जमा जाने कुराहरू पुष्ट अपुष्ट तरिकाले आएको छ। अहिले आउने यो के भन्छ, आउने मौद्रिक नीतिमा त्यो कुरा सम्बोधन हुन्छ है। फाइनेन्सहरू 15वटा छ, त्यसैले त्यसलाई घटाउने होइन। सो यिनीहरूले के भनिरहेको छन्, दुईटा स्ल्याब मात्र चाहिन्छ, ए र सी, कमर्सियल ब्याङ्क र फाइनेन्स होइन।
ए
सो डेभलपमेन्ट ब्याङ्क कि त एमा मर्ज होस् वा डेभलपमेन्ट ब्याङ्क दुई तिनवटामा झरोस् भन्ने एउटा नेरेटिभ अहिले चलिरहेछ।
हजुर।
कति कति सही हुन्छ, कति गलत हुन्छ, त्यो चाहिँ आउने यसमा थाहा हुन्छ, के भन्छ, मौद्रिक नीतिमा है साथीहरू।
दाइ, यस्तो हो भने रिजनल विकास ब्याङ्कहरूबाट नि बाँकी रहने होला है।
ए, त्यो कुरा चाहिँ मौद्रिक नीतिमा थाहा हुने है।
यो सिन्धु चाहिँ कस्तो होला सिन्धु?
के हजुर?
सिन्धु कस्तो हुन्छ सर?
होइन, सबै राम्रा छन्। म कुनै स्क्रिप्टको बारेमा बोल्न चाहिनँ, मैले समग्र डेभलपमेन्ट ब्याङ्कको बारेमा बोलेँ है। म कुनै स्क्रिप्टको बारेमा बोल्दिनँ है साथीहरू।
यस्तो भयो क्या,
सो
दाइ, डेभलपमेन्ट ब्याङ्कतिर हुनुहुन्छ कि नै सर?
डेभलपमेन्ट ब्याङ्क चलेकै थिएन क्या सर बिचमा।
दाइ,
हजुर,
डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ कि नै?
डेभलपमेन्ट ब्याङ्कमा म छु हजुर, म छु, तर म अब बिस्तारै अपलोड गर्छु।
कुनमा हुनुहुन्छ? हजुर।
यो मैले ब्लक गरेको तिन चारजना साथीहरू माथि यहाँ हुनुहुन्छ होइन, यदि पाउनुभयो भने यसो निकालिदिनु होला है साथीहरू।
हुन्छ दाइ, हस्।
यो मैले ब्लक गरेका किन आउँछन् यार मेरो हाउसमा, मलाई अचम्म लाग्छ। मतलब के मलाई त आएर फेरि बोल्ने पनि हिम्मत कति हुन्छन् होइन।
दिपेन दाइ, त्यस्तोलाई सबैलाई आउनै नमिल्ने बनाइदिनु न। उहाँ गएर तपाईँको अरू अरूमा गएर नि यहीँ
कसरी कसरी गर्ने त्यही भयो भएन कि एकचोटि रिमुभ हानेपछि फेरि कहिले छिर्न नसक्ने भयो।
होइन, दिपेन्द्र सर नहुँदाखेरि
अँ?
दिपेन दाइ नहुँदाखेरि तिनीहरू छिर्छन् क्या दाइ।
तपाईँ बाहिर हुँदाखेरि चाहिँ छिर्न मिल्छ कि सर?
हो हो।
तपाईँ बाहिर हुँदाखेरि अनि छिर्यो।
त्यही त, यो मेरो हाउसबाट पर्मानेन्ट हाउसबाट नै ब्लक गर्न मिल्दैन कसैलाई?
मोड तपाईँले मात्र
अनि अहिले आएर
त्यो चाहिँ
लिन मिल्छ होला
फेरि फाइनेन्स बेचेर डेभलपमेन्ट छिरौँ पनि भन्दै थिएँ सर।
मिल्दैन होला सर, हजुर मोडरेटर भएको बेलामा मात्रै उनीहरू छिर्न मिल्दैन।
यस्तो कि तपाईँले मोडरेटर त।
कुनै उपाय छ भने कसैसँग बताइदिनुहोस्, पर्मानेन्टली ब्लक गर्ने, हाउसमै छिर्न नसक्ने।
त्यो मिल्छ होला दिपेन्द्र सर, मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसरी भन्नुहोस् त, मलाई बुझाउनुहोस् अलिकति ल।
सर, त्यो मेम्बरमा जाने अनि सरले को हो त्यो मेम्बरलाई त्यहाँबाट हाउसबाट आउट गरिदिन्छ सर। त्यो तपाईँको हाउसको।
हाउसबाट के बेला झ्याप्पै आउँदो रहेछन् कि यी चोर बाटोबाट।
मिल्दैन सर, त्यो मेम्बरै हटाइदिनु भयो भने चाहिँ मिल्दैन। मेम्बर चाहिँ हटाइदिनु पऱ्यो सर।
मैले ब्लक पनि गरेको छु, मेम्बरै हटाएको पनि छु यार। यिनीहरू चोर बाटोबाट आउँछन् कि।
अँ सर, अहिले आएर फाइनेन्स बेचेर डेभलपमेन्टमा छिरौँ पनि भन्दै थिएँ।
ठिक छ, छिरौँ।
डङ्की बाटो युज गरौँ।
उनीहरूले सस्तोमा किनेका छन्, अब महँगोमा हामी छिरौँ होइन।
हामी फाइनेन्समै बिजनेस सर।
त्यही त, चोरहरू के भन्ने।
हो सर, अघि अघि आएर भड्काएर गएको छ है, अघि आएर त्यो सज्जन भन्नेले आएर यहाँ।
होइन, भड्काएर यहीँ आएर झापड हानेर पठाउनु पर्छ नि साथीहरू।
अनि सजन सजन भन्नेले त अहिले कसलाई वाट्सएपमा सरलाई मेसेज गर्न लाउँछु, मलाई ब्लक गर्नुभयो भन्दै थियो अर्को ग्रुपमा।
म ब्लक गर्छु नि। सज्जन को हो र? कुन चाहिँ ठुलो बाउको छोरा हो र कुन चाहिँ प्रचण्डको छोरा हो र? मैले सुन्नुपर्छ उसको, सुन्नुपर्छ र?
दिपेन दाइ, तिनीहरू
परेन नि सर।
अँ।
देखाएन भने पनि यहाँ यो भएको रुमहरूमा साथीहरूलाई लिङ्क पठाएको हुँदो रहेछ।
सर, प्रचण्डको कुरा त केपी बाले सुन्नु भएन अब।
त्यो लिङ्क दिएर त्यहाँ जोइन हुँदो रहेछ क्या।
अरे बाबा, कसैलाई कहीँ जोइन गर्नु छ गर्नुहोस् नि, हामीलाई इस्यु छैन। मेरो हाउसमा आउन पाउँदैन, त्यति कुरा हो। कसैलाई जसलाई जहाँ जहाँ गएर कुरा गर्नु छ गरोस् होइन, जहाँ फाइनेन्स मुर्दाबाद भन्नु छ बोलोस्, मलाई त्यसमा आपत्ति छैन, तर मेरो हाउसमा आएर नबोलोस्, त्यति मात्र मैले खोजेको हो। हामीलाई केही फरक पर्दैन।
त्यही त, यहाँ चाहिँ दिपेन्द्र दाईको खिलाफ नै बोलिरहेको हुन्छ अरू ठाउँमा गएर, अनि यहाँ चाहिँ ऊ चाहिँ के सुन्न आउने त फेरि, होइन?
सही हो सर।
त्यस्तो क्या यहाँ धेरै मान्छे छौँ नि त हामी, अब भड्काउन आयो होला जस्तो लाग्छ क्या मलाई यहाँनिर चाहिँ।
त्यही त।
जुन थालमा खायो उही थालमा साथीहरूले छिची गरेर हिँड्छन्, त्यस्तो बेहोरा त भयो।
यस्तो जियुएफएल किनेको छ अरे, अनि जियुएफएलबाट चाहिँ के गरी उम्किने भनेर चाहिँ सरको कुरा सुन्न आउने गरेको छ अरे भन्ने कुरा गर्दै थियो।
ए, मैले त जिएफएल हातै लगाउँदैन। यदि सज्जनले किने छ भने झरोस् भनेर भन्छु म त पुरै।
हिजो अर्को ग्रुपमा त्यही भनिरहेको थियो सर।
होइन, जे बोलोस् मलाई फरक पर्दैन, त्यस्ता फरक पर्दैन। उसले आफ्नो काम गरोस्, हामी हाम्रो काम गरिरहेको छौँ, हामीलाई केही टेन्सन छैन, केही हामीलाई त्यो गर्न सक्दैन। फाइनेन्स भनेको एक दिन करेक्सन चल्न सक्छ, दुई दिन चल्न सक्छ, कम ब्याक चाहिँ स्ट्रङ हुन्छ। जति करेक्सनमा किन्न पाए त्यति मान्छेहरूले फाइदा गर्ने हो, त्यति हो मैले बुझेको है। मैले त्योभन्दा बढी बुझेको छैन।
सर जय श्रीराम।
जय सियाराम।
सर, यो जियुएफएलमा सज्जन मात्र होइन सर, हामीहरू पनि छौँ है। हजुरहरूले नै फलो गरेर बसिरहेको छौँ अहिलेसम्म।
सज्जन सर हुनुहुन्छ भनेर अब के हामीलाई मतलबै भएन दिपेन्द्र सर, हामी पनि छौँ त्यसमा, के भन्नु खोजेको त्यही त दिपेन्द्र
हामी पनि छौँ सर है।
त्यो सज्जन धेरै किताब भए उसले बोल्दै बोल्दैन नि।
सर, धेरै किताब छ भन्ने कुरा सुनेको मैले नि दिपेन्द्र सर, अलि धेरै किताब छ जिएफएल होइन भन्ने कुरा गर्दै, अनि त्यही भएर चाहिँ आइराख्नुहुन्छ यहाँ।
उसले भएको भन्दैन सर, नभएको मात्रै भन्छ।
दिपेन्द्र
धेरै किताब भए देखाउन सक्न पर्यो नि।
देखाउनु पर्यो नि, देखाएपछि बल्ल विश्वास मान्ने हो कि।
उसले घटाओस् भनेर भनिरहेको के, उसले घटाओस्, अझै घटाओस्, अझै किनौँला भनेर भनिरहेको बाटो छ।
अनि धेरै किता हुनेलाई जति उहाँहरूको धेरै किताको माया हुन्छ, 10 किता हुनेलाई पनि त्यत्तिकै माया हुन्छ नि हो। उहाँहरूले त्यो पनि बुझ्नु पर्यो नि।
होइन, माया त हुन्छ, तर तपाईँको धेरै किताब भएको मान्छे धेरै बोल्दैन कि सर, भलाद्मी हुन्छ।
ल, फाइनेन्स इन्डेक्स 11 पोइन्टले झरिसक्यो है साथीहरू।
किन्ने मौका हो है ल।
यो क्षणिक हो है साथी हो, आज र आइतबार अलिअलि मात्रै हुनसक्छ, नभए एकछिनमा बाउन्स ब्याक पनि हुनसक्छ है। एटलिस्ट नकिने पनि नबेच्दा जितिन्छ है साथीहरू, फाइदा छ भनेर प्रफिट बुक नगर्नु होला, मेरो सल्लाह चाहिँ है।
कसैलाई फाल्नु छ भने पहिला फाल्न दिनु, फेरि किन्छन् के साथीहरू, बुझ्नुहोस् यो कुरालाई।
त्यो त हो होइन,
अहिले सबैले फाल्छन् अनि सरले अलिकति किनेर बढाउन थालेपछि फेरि सब किन्न थाल्छन्, त्यही हो कि हुने।
त्यही त्यही स्क्रिप्ट फेरि महँगोमा किन्छन्।
अहिले आधी घन्टा रोक्नुहोस् न
हो।
जसलाई बेच्नु छ तिनीहरूलाई बेच्न दिउँ न साथीहरू।
होइन, हाम्रो यो ग्रुपको साथीहरू त आफ्नै मान्छे हो नि त, प्रायः सबै सर्कलकै मान्छे भए भएर भने नि सर।
सबै आफ्नो हुनु नि सर, यही त हो।
होइन, एटलिस्ट त्यो बाई नगरे पनि सेल नगर्दाखेरि चाहिँ जितिन्छ कि। यो छिमेकी एक दुई दिनमा फेरि पछि बेचेपछि अर्कोमा हालिन्छ, अनि अर्को घट्छ, अनि फेरि फाइनेन्स बढ्छ, डुबिन्छ कि। म आफै परेको भएर भने मैले फाइनेन्समा प्रफिट बुक गऱ्यो, यता हाइड्रोतिर छिर्यो, अनि हाइड्रोमा स्टप लस गरेर फेरि फाइनेन्समै आउनु पर्यो, अनि फेरि फाइनेन्स बेच्यो, अनि यता डेभलपमेन्ट ब्याङ्कमा गयो, अनि फेरि उता स्टप लस गर्यो, फेरि फाइनेन्समै आउनु पर्यो। त्योभन्दा होल्ड गरिराखेकै आनन्दै।
धेरै सेक्टर चाहिँदैन क्या सर, एउटै सेक्टरमा बरु हेरिरहने, बढे पनि किन्ने घटे पनि किन्ने।
बरु फाइनेन्सकै कम्पनी स्विच गर्दा हुन्छ कि अरू सेक्टरमा जानुभन्दा।
चलिरहने
यताउता गर्नुभयो तपाईँले ट्रेडिङ गरेर
होइन।
बरु छ सातवटा स्क्रिप्ट लाग्ने नि फाइनेन्सकै।
जिरो हो क्या कमाउने।
दिपेन्द्र दाई नमस्ते, जय सियाराम।
जय श्री राम। ल, 1%ले झऱ्यो फाइनेन्स।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
के गर्ने सर अब फाइनेन्समा के गर्ने, होल्ड गर्ने कि डेभलपमेन्टतिर जाने, के गर्ने सर?
तपाईँलाई जहाँ जान मन लाग्छ त्यसमा कहाँ रोकेका छौँ सर, जान जान मिलिहाल्छ नि होइन? हजुरलाई कुन सेक्टर राम्रो लाग्छ त्यतातिर जानुहोस् नि।
अनि हजुरमा उतातिर हुनुहुन्छ कि यसमै हुनुहुन्छ, फाइनेन्समै हुनुहुन्छ?
सर, म फाइनेन्समै रहन्छु हजुर, मेरो मेरो बानी त्यही हो है।
छ 6-7 महिना अझै फाइनेन्समै हुनुहुन्छ है सर।
भनेपछि फाइनेन्स नै किन्न राम्रो। त्यसो भए अहिले हाम्रो किन्न मौका छैन हाम्रो।
हजुर हजुर।
Sir, thank you sir.
साथीहरू, एकदम गोल्डन अपर्च्युनिटी है। मैले त्यति भने।
Hello Dipendra sir.
Hello हजुर।
सर, यो जेएफएल खरिद गर्दा हुन्छ?
हजुर।
जेएफएल।
हुन्छ हजुर।
एनएफएस पनि किनेको छु सर।
उम्,
र अरू जेएफएल लिन खोज्दैछु सर।
हुन्छ हजुर।
अनि सर, यो अहिलेको समयमा गोर्खा फाइनेन्स किनेर लङ टर्मको लागि राख्दा हुन्छ सर?
गोर्खा फाइनेन्समा कन्भर्जन छ, त्यसले एकचोटि बच्नुहोस् त्यस कुराबाट। अरू त तपाईँले लङ टर्मको लागि हेर्नुहुन्छ भने ठिक छ, राम्रो छ।
त्यही सर, लङ टर्मको लागि किने खरिद गरेर अनि सर त्यो राखिदिने।
हजुर हजुर हजुर।
तपाईँकै स्टाइलमा 50% बेच्ने अनि 50% राख्ने।
बिहान त आज पनि गोडविनमा हजुर बाइङ हो।
मैले बाइङ गरिरहेको छु कन्टिन्युस। 1%ले खस्कियो है फाइनेन्स, प्रफिट बुकिङ आएको छ है फाइनेन्समा।
यही टाइम हो बाई गर्ने, होइन सर?
उम्, एकछिन पर्खिनुहोस्, झर्न दिउँ न, पुरै झर्न दिउँ एकचोटि।
62मा आयो जियुएफएल, जिएफसिएल।
दिपेन्द्र दाई, तपाईँ सिएफसिएलमा कहिलेसम्म आउनुहुन्छ दाई?
म फाइनेन्समा 6-7 महिना रहन्छु र मेरै फाइनेन्स सातवटा छन्, तिनीहरूमा म कन्सन्ट्रेटेड बाइङ गर्छु जहिले। सो म कहिलेसम्म छु भनेर क्वेसन नगर्नुहोस् होइन, म फाइनेन्समै रहन्छु, पुरै बुल रहन्छु, बुलभरि रहन्छु म फाइनेन्समा। यो कस्तो क्वेसन हो, कहिलेसम्म रहनुहुन्छ?
छु भनेको होइन सर, कहिले आउनुहुन्छ भनेको, सिएफसिएलमा कति कहिले आउनुहुन्छ भनेर भनेको सर तपाईँको।
सिएफसिएलमा हिजो आएको होला, त्यसले त सर्किट लागेको होला नि, बुझ्नु पर्यो नि। सबैमा अलिअलि त टेवा दिइहाल्छौँ नि, के फरक पर्छ? मेजर स्टकलाई छोडेर होइन, टेवा त दिएकै छौँ नि हामीले।
दिपेन दाइले आइसिएफसीको बारेमा केही राखिदिनु पर्यो।
हस्, thank you.
राम्रो छ आइसिएफसी, किन त्यसमा के राख्नुपर्ने, राम्रो छ।
रिलायन्स फाइनेन्सको बारेमा यसो भनिदिनु पर्यो दिपेन्द्र सर, यसो भ्रमण कहिले हुन्छ हजुरको?
म रिलायन्स फाइनेन्समा छैन र रिलायन्स फाइनेन्सको ब्यालेन्स सिट पनि राम्रो छैन। आफ्नो रिस्कमा लगानी गर्नुहोस्।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
यो प्रोफाइलमा हामी छौँ कि छैन दाई?
छैन बाबा, तपाईँहरूलाई यहाँ नयाँ, सबै नयाँ भयौँ कि क्या हो हामी लगानीकर्ताहरू आजकल?
होइन होइन, हिजो सर्किट लाग्न खोजेको थियो, त्यो भएर हजुर आउनुभयो कि भनेर सोधेँ कि मैले त। त्यो त थाहा।
छैन हजुर, छैन। म अहिले आफ्नो आफ्नो स्टकहरूलाई छोडेर म कतै जान्न अहिले।
त्यही त हिजो
एउटै कुरो 100 चोटि नसोधौँ न हौ साथीहरू।
मसँग त्यति पैसा छैन, त्यति पैसा छैन हजुर।
हस् त।
एउटै कुरालाई सधैँ नसोधे राम्रो नि। सातवटा स्टक छ सरको भन्ने कुरो सबैलाई थाहा छ त त्यही।
आउनुहुन्छ उहाँ।
1.2 पर्सेन्टले खस्क्यो है फाइनेन्स।
सर नमस्ते।
नमस्ते हजुर।
सर, त्यो जोशीमा कहिलेसम्ममा जानुहुन्छ सर जोशीमा?
अहिले जान्न हजुर, टाइम टाइम लाग्छ मलाई।
Thank you sir.
Hello.
Sir, यो एडिबिएल बेचेर सिफ्ट हुन मन छ, कुन फाइनेन्समा हालौँ सर?
1.5 पर्सेन्टले खस्क्यो है फाइनेन्स। बायरहरू अलिक वेट गर्नु होला है साथीहरू, किनभने पहिला खस्किन दिउँ, प्रफिट बुकिङ आउन दिउँ होइन, त्यसपछि एकैचोटि जान मिल्छ है साथीहरू, पहिले बुझ्नु होला।
यो अहिलेको कुरा नोट गरौँ है, दिपेन दाईले भनेको कुराहरू। यो हाम्रो लागि ठुलो अपर्च्युनिटी हुन्छ साथी हो। हामी फाइनेन्सलाई नै आफ्नो भविष्य बनाएर बसेको हो, राम्रो अपर्च्युनिटी हुनसक्छ। दाईको कुरा पोइन्ट बाई पोइन्ट सुनेर बसौँ, त्यो अनुसार एकैचोटि मुभ ल्याउँ साथी हो।
उहाँको कुरो एकदम सही हो। अहिले यो फर्स्ट राउन्ड होला, अब सेकेन्ड राउन्डमा सबै फाइनेन्सहरू 1500को लेभलमा पुग्छन्, थर्ड राउन्ड 2000, त्यो राउन्ड बाई राउन्ड पाँचवटा फाइनेन्स बढ्दैछ क्या दाइहरूको कुरा।
आवाज अलिक जोरले बोलिदिनु साथी, हजुरको आवाज आएन है।
हो। पहिलो राउन्डमा चाहिँ अब सबै हजार टेक्ने हो, सेकेन्ड राउन्डमा 1500, त्यहाँदेखि 2000भन्दा तल कुनै पनि फाइनेन्स, पाँचवटा फाइनेन्स पाइँदैन जस्तो लागिरहेको छ। यो कुरो विचार गरेर अगाडि बढ्नु होला।
कस्तो सेपरेटमा बोलेको, अलि ठुलो स्वरले बोल्नु न।
ठुलो आवाजले बोल्नु न सर, तपाईँ साउन्डै आएन।
हजुर। हो र?
हजुर सर, अलिक ठुलो आवाज लाउनु न।
होइन, मैले भन्न खोजेको कि अहिले यो पहिलो पहिलो राउन्डमा चाहिँ उहाँहरूले
आवाज आउँदैन।
साउन्डै आएन तपाईँको, नबोल्नु, तपाईँको साउन्डै छैन।
भयो, तपाईँको साउन्ड आएन हजुर।
अलिकति ब्याक गरेर आउनुहोस्, ब्याक गरेर।
माइक टाढा राखेर बोलिराख्नु भएको छ क्या, केही पनि आवाज आउँदैन।
1.58 पर्सेन्टले खस्क्यो है फाइनेन्स, 41 पोइन्टले खस्किएको छ है साथीहरू।
सर, दिपेन सर।
हजुर हजुर सर।
हजुरले यो बाइङ हटाउनु भयो र यो जियुएफएलमा सज्जन छ भनेर हामीहरू पनि थिए सर। यो धेरै अहिले त 9-10 रुपियाँ घटिसक्यो सर पोइन्टले।
सज्जन भनेर हटाएको होइन हजुर, प्रफिट बुकिङ आउन दिनुपर्छ, सजिलो हुन्छ त्यसपछि है। मेरो बाइङ आउँछ। सज्जनबाट मेरो कुनै सरोकार छैन है साथीहरू।
हामीहरू पनि सर हजुरले।
म
साथीहरू क्या हँसाउनुहुन्छ।
सज्जनको कति नै किता हो र अनि अनि।
मजाकमा केही कुरा बोलेकोलाई तपाईँहरूले सिरियसली लिनु भएन के। सार्थकजी, यो गेट लगाइदिनु।
1.57 पर्सेन्टले गयो है फाइनेन्स, 1.59%।
फाइनेन्स हरियो आज पनि उड्छ भनेर दाइ हरियो हुँदा किन आजै रातो भयो?
के केही फरक पर्दैन एक दुई दिनको कुरा।
होइन, आधा घन्टा अझै आधा घन्टा अझै कोही नकिन्नु है, अलि तल त्यो लस खानुपर्छ।
फाइनेन्स बढ्न लाग्यो फेरि।
के फाइनान्स फेरि फर्केकै हो त साथीहरु?
फाइनेन्समा सबैलाई प्रोफिट छ सर, प्रोफिट बुकिङ हुन्छ।
फाइनेन्स फर्कै साथीहरू, फाइनेन्स।
फर्क्यो है फाइनेन्स। 1%भन्दा तल आइसक्यो, 25 पोइन्टमा आइसक्यो।
बाई नै गरे नि त एकछिन नफर्क्या भए हुन्थ्यो।
बिस्तारै बाई गर्दा हुन्छ त तल तलको।
तल त राखेको छु दाइ, एक दुई रुपियाँ नि लोभ लाग्ने आएको छैन कि।
त्यस्तो लोभ नगर्नुहोस्, एक दुई रुपियाँ छुट्ला।
हेर्दा हेर्दै बढ्यो, छुट्यो छुट्यो जस्तै भयो।
दादा, हजुरले टेको हटाएपछि त सबैले तल तल दिए त।
19 पोइन्टमा आइसक्यो है, फर्किरहेछ।
आज करेक्सन, आज र आइतबार करेक्सन गरेर सोमबारतिर बढाउने हो कि दिपेन्द्र सर?
फाइनेन्स किन?
मेरो हातमा छ र सरहरू फेरि कस्तो कुरा गर्नु? मेरो हातमा भएको भए त अल टाइम हाईमा लगिदिन्थे।
होइन कि एकैचोटि संस्था माथि जाँदाखेरि पनि फेरि।
10% अरूको हातमा नि छ है फेरि यो कुरो चाहिँ बुझ्नु।
उसो हुन्न, हामी त होल्डै हो, फाइनेन्सै छौँ त्यही नि अरूलाई पनि।
सरहरूले त अचम्म अचम्मको कुरा गर्नुहुन्छ है सर, कतिपय सरहरू।
अलिकति एक दुई पर्सेन्ट तल आइदियो भए राम्रो हुन्थ्यो आज। आउनु त आएको थियो है, एक दुई रुपियाँ लोभ गर्यो। दाइ, यो कति लोभी भयो कि फाइनेन्सहरू, फाइनेन्स होल्डरहरू कति लोभी भयो, बेच्नै मान्दैनन्, के भयो होला?
अहिले पनि तलै छ।
14 अङ्कमा आयो फाइनान्स, 13मा आयो, कति छिटो छिटो बढ्छ बढ्ने बेलामा त आम्मै।
पोहोरको बियरमा, योभन्दा अगाडिको बियरमा फाइनेन्सहरू 100 रुपियाँ आएको थियो होइन?
जहिले। फाइनेन्सै
100 रुपियाँ आउँदै गर्दाखेरि इन एन एभरेज, हेलो, सुनिँदैछ म बोलेको?
नभएकोले।
हजुर हजुर, सुनिरहेको छ सर, बोल्नुहोस् न।
पोहोर जस्तो 1098 इन्डेक्स आउँदाखेरि फाइनेन्सहरू सय मुनि आएको थियो। त्यही फाइनेन्सहरू चाहिँ तपाईँको इन एन एभरेज तपाईँको पाँच गुणा त बढ्यो नि त होइन? पाँच गुणा त बढ्यो नि, एक्सेप्ट गर्नुहुन्छ नि। कुनै छ गुणा बढ्यो, कुनै सात गुणा गयो, कुनै तपाईँको आठ नौ गुणासम्म भयो, 1500सम्म पुग्यो फाइनेन्सहरू। ल, इन एन एभरेज पाँच गुणा मात्रै राख्दाखेरि पनि त्यसपछिको बियर बुल सकिसकेपछि बियरलाई तपाईँले 1807लाई मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ नि? तिनचोटि आउँदै गयो, अब त्यो 1807भन्दा मुनि ब्रेक गर्न सकेको छैन। यो कन्डिसनमा पनि फाइनेन्स चाहिँ तपाईँको 300 रुपियाँ, मेरो एनालाइसिस है, मेरो व्यक्तिगत एनालाइसिस, 300भन्दा मुनि थोरै मात्रै आयो होला, एक दुईवटा आयो होला, त्योभन्दा माथि नै एक्जिस्ट भए, सस्टेन भयो। अनि तिन सयमै तिन सयलाई एभरेज गर्दाखेरि पनि यसलाई पाँच गुणा गर्दाखेरि तिन पन्चे 1500 चाहिँ म पुग्ने देख्छु क्या यो बुलमा फाइनेन्सहरू। अब किता म्याटर्स भनेर भनिन्छ होइन? अब फाइनेन्सको चाहिँ तपाईँको लो क्याप पनि, मतलब क्याप पनि सबै फाइनेन्सहरू जोड्दाखेरि एउटा ब्याङ्क सायद को क्याप पनि छैन होइन? त्यसले गर्दाखेरि फाइनेन्स चाहिँ सस्टेन हुनेमा म विश्वस्त छु है। यो मेरो व्यक्तिगत धारणा हो।
हुन्छ, सस्टेन हुन्छ, लो क्याप छ नि सर। धेरै किताब पनि छैन, सस्टेन माथि नै हुन्छ सर।
हजुर। होइन, मैले यो व्यक्तिगत मैले आफै मेरो बुझाइ जस्तो एउटा बियरबाट एउटा बियरबाट बुलमा जाँदाखेरि पाँच गुणा चाहिँ बढेको देखियो, हामीले पनि देख्यौँ।
मेरो पनि बुझाइ त्यही हो सर, व्यक्तिगत। पाँच गुणासम्म जान्छ कुनै पनि स्टक।
अर्को हजुर हजुर।
त्यसपछि माथि अब कति पुर्याउने खेलाडीको हातको हो।
नर्मल्ली त्यति चाहिँ देखिन्छ क्या यो फाइनेन्स इन्डेक्समा चाहिँ।
हजुर।
आज फाइनेन्सको टर्नओभर कति छ?
42 करोड छ सर।
फाइनेन्सको turnover sir 546 million.
ए अब त यस्तो लाग्न थाल्यो कि यो बुल भन्ने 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 कुरा आउँदै नआओस् जस्तो लाग्न थाल्यो दाइ। बुल आयो कि यो नेप्से हरियो भयो कि फाइनेन्स घट्छ, यो नेप्से घट्न थाल्यो फाइनेन्स बढ्छ हामीलाई।
त्यस्तो होइन, त्यो मिथ हो।
फाइनेन्स त इन्डेक्स रातो भयो भने बढ्छ, हरियो भने बढ्ने यो लो क्याप।
त्यस्तो सेल्फिस पनि नसोच।
यो फाइनेन्समा आज कति भोल्युम आयो भनेर कसरी हेर्ने हो?
इन्डेक्स लो क्याप भयो भने फाइनेन्स।
54 करोडको।
त्यो हेर्ने चाहिँ कसरी हो सर, सिकाइदिनुहुन्छ?
इन्डेक्समा जाने हो।
त्यो नेप्से अल्फामा हेर्नु न।
नेपाल स्टक ए यो nepalstock.com.npमा देखिँदैन?
होइन, नेप्से अल्फामा हेर्नु त सजिलो हुन्छ।
पख्न त एकैछिन सर, यो हेरिहाल्नु पऱ्यो। नेपाल अल्फा खोलेँ अनि त्यसपछि
लाइभ मार्केटमा जानु।
लाइभ मार्केट वाच भन्ने रहेछ, त्यसमा गएँ, खुल्यो हजुर।
चार्टमा हेर्दा भयो त, चार्टमा 55 करोड देखाइरहेको छ त।
यहाँ मार्केट समरीमा total turnover, total traded share, total transaction भन्ने देखाउँदो रहेछ होइन?
थाहा हुने साथीले स्टेप बाई स्टेप भनिदिनु न, हामी पनि सिक्छौँ।
हजुरहरू नभए दिपेन्द्र सरले सोद्धाखेरि हामीले फ्याट्ट भन्न सकियोस् भन्ने कुराले मात्रै हो।
चार्टमा गएर इन्डेक्समा हेर्न सिधै।
ए, तपाईँहरू नयाँ मान्छेहरू सिक्नु न यार, युट्युबमा त्यत्रो छ त। अब यहाँ लाइभ मार्केट सोधिरहेको यार।
होइन होइन, सिकाउनुपर्छ साथी। यदि कसैले जेन्युनली सोधिरहेको छ भने सिकाउनुपर्छ, सिकाइदिनुहोस् नि, सिकाइदिनुहोस्।
त्यही त, दिपेन्द्र सरले नै भन्नुहुन्छ हामी यहाँ सिक्न सिक्न आएको भनेर, फेरि अर्को साथीलाई इरिटेट नमान्नु न साथी।
तल सेक्टरमा गएर हेर्नुहोस् न, त्यहाँ सबै डिटेल देखिन्छ।
यो नबजाउँ न साथी, नबजाउँ।
31 लाख पुग्यो।
मार्केट आज माइनस आउँछ, टोटल मार्केट जस्तो देखिरहेछ। सेलिङ प्रेसर छ, 3 अरबको कारोबार भइसक्यो, 2 घन्टा पनि भएको छैन। 6-7 अरबको हुन्छ, माइनस जान्छ जस्तो देखिरहेको छु है डङ्ग डङ्ग।
लास्टमा नेप्से माइनस फाइनान्स प्लस हुने हो क्या हो दाइ?
त्यो त गाह्रै छ भन्न। तर ओभरअल हिजो त फाइनेन्सले गर्दा नै नेप्से फर्किएको थियो नि त, फर्किने कुरै थिएन।
त्यो त हो।
यो फाइनेन्सले गर्दा नेपाललाई यति ठुलो सपोर्ट गरिरहेको छ, यो मिडियाहरू चाहिँ खालि नेगेटिभ लेखेर यो मुलाहरूले डिस्टर्ब गरेको गरे गर्छ भने।
हो दाइ।
2 पोइन्टमा आयो मार्केट र यता फाइनेन्स 35 अङ्कले गयो है साथीहरू। डेभलपमेन्ट ब्याङ्कमा प्रफिट बुक गर्न मिल्छ है साथीहरू, किनभने जसरी हिजो फाइनेन्स बढेर फाइनेन्सबाट प्रफिट बुकिङ आएर अहिले डेभलपमेन्टमा गएको छ, त्यस्तै सन्डे तपाईँको डेभलपमेन्ट ब्याङ्कबाट प्रफिट बुक भएर फाइनेन्सतिर आउँछ है। यो कुरा याद गर्नु होला है साथीहरू।
आज दिपेन दाई नमस्ते। हेलो।
हजुर, भन्नुहोस्, सुन्नुहुन्छ होला, भन्नुहोस् न।
ए दाइ व्यस्त हुनुहुन्छ जस्तो छ। ठिकै छ, अहिले एकछिनमा कुरा राखौँला।
हजुर सर, हजुर सर।
हजुर दिपेन दाई नमस्ते।
नमस्कार, भन्नुहोस्।
आज फाइनेन्स के 2:30 पछि करेक्सन सकिएर बढ्ला कि आज रातैमा भएर पर्सि आइतबारबाट बढ्ला दाइ, के लाग्छ?
हेर्नुहोस्, म त यति बुझ्दछु, जति रातो त्यति बाइङ मौका हो होइन, त्यो मौकाको सदुपयोग गर्ने हो होइन।
हजुर दाइ।
झ्याप्पै त्यसमा चिन्ता विषय छैन है।
हुन्छ हुन्छ। अनि हिजो फ्रेस, हिजो त एक नम्बरमा फाइनेन्सै परेछ, कति 2 अर्ब समथिङ कतिको भोल्युम सहित। भनेपछि केही दिन यही रहला कि के होला दाइ?
होइन, अहिले त तपाईँको व्यापक हरेक मान्छेले इन्ट्री खोजिरहेको छ कि फाइनेन्समा, सो त्यो चाहिँ अब पाउँछ होला है।
दिपेन दाई।
हजुर।
दाई, पिएफएल यो रेटमा अलिकति एभरेजिङ गर्दा हुन्छ त? अलिकति माथि कस्ट परेको थियो कि होल्डमै बस्ने दाई?
पिएफएल नगर्नुहोस्।
त्यही त, होल्डिङमै बसौँ दाइ है, अलिक तल जान्छ कि भनेर।
पिएफएल नगर्नुहोस्।
त्यही त, अलिक माथि कस्ट छ दाइ, त्यसले के गर्ने के हो?
अस्ति 680 भर्खर आएको थियो त, 80-90।
नै झन् झन् माथि जान्छ भन्ने भयो दाइ, त्यही त हो नि दाइ, लोभ लालच त्यही त छ दाइ। अब 795बाट खसेको, अब 700भन्दा माथि नै जान्छ सोचिरहेको दाइ, भएन सोचे जस्तै, त्यही त हो नि सिकारुको।
उहुँ,
गरौँ कि जस्तो लागिरहेको थियो, त्यही भएर एकछिन हजुरसँग सल्लाह गरौँ भनेर।
हजुर।
कुरम त्यसो भए दाइ।
हजुर हजुर।
हेलो।
हजुर।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, आइसिएफसी, जिएफसिएल र सिएफसिएलमा कुन लिँदा ठिक हुन्छ सर दाइ, तिनवटा मध्ये? अब पैसा थोरै भएको हुनाले एउटै लिनुपर्छ दाइ।
जिएफसिएल राम्रो छ।
जिएफसिएल।
हजुर।
हस् दाइ, हस्, thank you दाइ।
के खान्छ अरे बिचरा। त्यो साथी जो।
दिपेन्द्र, सिएफसिएल यो रिटेल लिँदा हुन्छ? हेलो।